ल गाइस, आज हामी यो ढोरबराही मन्दिर जाँदैछौँ। ढोरबराही मन्दिर तनहुँको, हाम्रो यो गण्डकी अञ्चल तनहुँ जिल्लामा पर्ने ढोरबराही मन्दिर लाई सायद हेरिए डाँडाको खोजमा पर्छ ढोरबराही मन्दिर। हामी यो रस्ता हुँदै जाँदैछौँ अहिले तल, के भन्छ अरे यसलाई, फिर्दी हो, फिर्दीबाट, ढोर फिर्दीबाट यो बाटो हुँदै यहाँ एकजना दिदी डोको बोकेर अगाडि हिँड्नुभएको रहेछ।
फिर्ती घर फिर्ती
एकदमै अत्यन्तै सुन्दर स्वच्छ वातावरण, हरियाली, वरिपरि हरियाली, यहाँको हावापानी पनि त्यस्तै स्वच्छ। हेर्दाखेरि हिँड्दाखेरि बाटोमा हिँड्दा पनि आनन्द आउने एउटा यो ठाउँ, एकदमै रमणीय वातावरण, चराचुरुङ्गीको आवाज र यहाँ शान्त, एकदमै शान्त ठाउँ बाटो हुँदै हामी ढोरबराही मन्दिर जाँदैछौँ। अहिले बिहानमा हामी दुईवटा बुढाबुढी छौँ, बिहान मन्दिर जाँदैछौँ र पछि मन्दिरमा पुगिसकेपछि पनि म भिडियो हाल्नेछु। यहाँको दृश्यहरू कस्तो रहेछ तपाईँहरूले पनि भिडियोमा हेरेर अवलोकन गर्न पाउनुहुनेछ। यतापट्टि यो हो, यो साइड ढोरबराही पर्छ यो साइड भने। अब यसरी गएर यतापट्टि चाहिँ यो स्याङ्जा को सालडाँडा जाने बाटो भनौँ, साखे जाने बाटो, साखेतिरको त्यो जुन बाटो पर्छ यतापट्टि, गाडीबाटै जानुपर्छ, जीपबाट। गाउँ एरिया हो भन्दा पनि हुन्छ। चारैतिरबाट डाँडा काँडाले घेरिएको छ। हामी मेरो श्रीमतीजी हुनुहुन्छ, म्याडम हुनुहुन्छ, उहाँ पनि हिँडिरहनु भएको छ। अहिले हामी ढोरबराही मन्दिर जाने क्रममा बाटोमा छौँ र यताबाट आन्टी आउनुभएको छ बाटोमा आउँदा आउँदै बाटो।
आन्टी राख्छन्। हजुर ल त
हजुर नमस्कार आन्टी।
बाबु भयो 15 दिन जति। ए
मन्दिर जाने क्रममा यहाँ एकजना आन्टी भेटाउनु भयो, गाउँकै चिनेकै आन्टी भेटाउनु भयो।
हजुर। ए
किनभने म यहाँको बासिन्दा पनि हो, यो ठाउँको तनहुँको जुन ढोरबराही नजिकै मेरो घर छ। त्यस कारणले गर्दा यहाँ धेरै मान्छेले नचिने नि अलिअलि मान्छेहरूले चिन्नुभएको छ, म लगायत मेरो परिवारलाई। त्यही भएर बाटोमा चिने जानेको मान्छेहरूसँग कुरा पनि भइहाल्छ। यस्तै क्रममा यो बाटोमा एकदमै सुन्दर र शान्त छ। बाटोमा हिँड्दा पनि यहाँ गाडीहरू बाइकहरू केही चलेको छैन अहिले, एकदमै सुन्दर स्वच्छ वातावरण छ अहिले, धुलो छैन, धुवाँ छैन। अत्यन्तै यो वातावरणमा बसियो भने मान्छेको आयु पनि लामो हुन्छ जस्तो मान्छु मैले। त्यसै प्रकृतिले हरियाली भएको ठाउँ तनहुँको ढोरबराही मन्दिरको नजिकै यो फिर्दी फाँट पर्छ, फिर्दी भन्छ यसलाई, फिर्दी फाँट भनेर भन्ने गर्छ। हरियाली मकैहरू छ वरिपरि, हेर्दाखेरि हरियाली मकैहरू छ। अलिकति माथि अब यो डाँडाकाँडा हरियाली एकदमै, यहाँ बनेका घरहरूको दृश्य पनि एकदमै देख्न पाइन्छ। राम्रो राम्रो घरहरू बनेको छ। यो पिच रोड हो, पिच रोड सानो मन्दिर जाने रोड हो यो। मकै कस्तो राम्रो मकै देखिरहेको छ, हेर्नुहोस् त गाइस, कति राम्रो मकैहरू छ। टन्न यस्तो जमिन जुन उर्वरायुक्त माटो भएको ठाउँ हुनाले यहाँको खेतीपातीलाई अति सुहाउने खालको माटो छ। त्यस कारणले गर्दाखेरि यहाँको उब्जानी एकदमै राम्रो हुन्छ यो ठाउँको। यदि तपाईँहरूलाई पनि यो भिडियो हेरिसकेपछि यो ठाउँमा आएर अनि वस्तु अथवा जग्गा लिन्छु र यहाँ घर बनाउँछु भन्नुभयो भनेदेखि पनि एकदमै अत्यन्तै राम्रो ढोरफिर्दी ठाउँ।
हामी हिँड्दै मन्दिरको पनि दृश्य देखाउने।
ल हेर्नुहोस् है, यो पछाडिबाट जुन म आएको बाटो हो, एकदमै अत्यन्तै सुन्दर ठाउँ छ, हेर्न पनि रमणीय। र यहाँको यो ठाउँ देख्दा नै बसौँ बसौँ जस्तो लाग्ने क्या, आनन्दित। र यहाँबाट दुलेगौँला जानको लागि लगभग कति मिटर छ यहाँबाट? 200 मिटर होला होइन, 200-300 मिटर जति नजिक पर्छ, धेरै टाढा छैन। दुलेगौँला जानको लागि नजिकै छ, गाडीहरू लाग्छ यो बाटोमा आउने।
आउनेमा त गाडीहरू लाग्छ
अब यहाँ अब यो खन यतापट्टि यो फाँट छ, अब यो खेत रोप्ने, बिउ राख्ने होइन, मलहरू राखेर टन्न यसरी यो जग्गा पनि यस्तो घरहरू पनि राम्रो राम्रो घरहरू बनेको छ यो बाटोमा।
बिउ राख्नको
यो बराही मन्दिर जाने बाटोमा बनेका घरहरू हुन्। अब अलिकति अगाडि गइसकेपछि त्यहाँ दोकानहरू पनि देख्न सकिन्छ।
अहिले चाहिँ मन्दिर जाने बाटोमा नै हामी हिँडिरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँको रमणीय। साथमा म्याडम पनि यहाँ हिँड्नुभएको छ खुत्रुक खुत्रुक गर्दै। नमस्कार भनिदिनु होला सबैजनालाई होइन। एउटा सानो भ्लग जस्तो पनि हुनेछ, यो भिडियो पनि हुनेछ। अहिले मेरो भिडियो म तपाईँहरूलाई पछि देखाउँछु, किनभने अहिले म तपाईँहरूलाई विशेष गरी यो ठाउँको बारेमा मैले बोलेर सुनाइरहेको छु, तपाईँहरूले हेर्नुहोला। अब अलिकति अगाडि गइसके पछाडि जङ्गल छ, त्यो जङ्गलको खोजबाट हामी ढोरवराही मन्दिर जाँदैछौँ है। दोहोरो जङ्गलको खोजबाट, यो घरको बिचबाट हेर्दाखेरि दुईवटा डाँडाहरूको खोजमा बाटो छ ढोरवराही मन्दिर जाने। अनि त्यो खोजबाट उक्लेर माथि जानुपर्छ, हिँडेर जानुपर्छ। हिँडेर जाँदा रमाइलो लागेर म गाडीमा गए पनि हुन्छ, गाडी पाइन्छ, तर गाडी भने यहाँ पेसेन्जरहरू भरिएपछि मात्रै जान्छ, नत्र रिजर्भ गरेर लानुपर्ने हुन्छ। हिँडेर जाँदा पनि 15-20 मिनटमा पुग्ने भएको कारणले गर्दाखेरि मैले भिडियो बनाउँदै यहाँको रमणीय वातावरणमा स्वच्छ हावा लिँदै हिँड्न मन लागेको हुँदाखेरि तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै हिँडिरहेको छु। र यो अत्यन्तै मलाई पनि मनपर्ने ठाउँ, पहिलेदेखि मनपर्ने ठाउँ भएको कारणले गर्दाखेरि अहिले मलाई यहाँ आउने एउटा अवसर मिल्यो। बाहिर थिएँ, बाहिर बसेर अहिले घरमा फर्केको बेला मन्दिर जाने एउटा अवसर मिल्यो। त्यो अवसरमा मैले एउटा भिडियो बनाएको छु। यो भिडियोबाट तपाईँले यहाँको प्राकृतिक, यहाँको जुन रमाइलो हरियाली अनि यो ठाउँ अवलोकन गर्न सक्नुहुन्छ। धेरै टाढाबाट यो ठाउँमा आउन नसक्ने महानुभावहरूलाई यहाँको दृश्यहरू यस्तो रहेछ भनेर अवलोकन गर्नको लागि एउटा चान्स मिल्छ तपाईँहरूलाई यो भिडियो मार्फत। र यदि तपाईँहरूलाई तनहुँ जिल्लाको यो कुन नगरपालिका अरे, शुक्ला गण्डकी नगरपालिकामा रहेको ढोर फिर्दी अथवा ढोरवराही मन्दिरमा आउन इच्छुक हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई यो दृश्यबाट आउनको लागि पनि धेरै सहज हुन्छ र सजिलो बन्दछ। मैले यो भिडियोहरू देखाइरहेको छु। अब बिस्तारै उताबाट बाइक आएको देखिन्छ। हामी यही रस्ताबाट जान्छौँ, सरासर माथि पुग्छौँ। माथि पुगिसकेपछि तपाईँलाई मन्दिरको दृश्य पनि मैले यहाँ अवलोकन गराउनेछु। यसरी अब बाइकहरू मन्दिर जाने क्रममा अथवा माथि माथि घरहरू छन्, घरमा जाने क्रममा पनि यसरी बाइकहरू यहाँबाट चल्ने गर्छन्।
जान्छ छिटो राख्नु।
यहाँ म्याडमले अझै छिटो हिँडौँ भनेर भनिरहनु भएको छ। मन्दिर जानको लागि छिटो गयो भनेदेखि छिटो पूजा गर्न पाइन्छ भनेर मन्दिर पुग्नको लागि हतार हुनुहुन्छ। तर हातमा थाली छैन, मन्दिर जाँदै हुनुहुँदो रहेछ भनेर कतिपयले कमेन्ट गर्न सक्नुहुन्छ। किनभने हामी मन्दिरकै अगाडि पुगिसकेपछि फुलहरू वहीँ पाइन्छ, थालीहरूमा राखेको फुलहरू पाइन्छ। हामी अहिले काठमाडौँबाट आएको कारणले गर्दाखेरि थालीहरू घरबाट ल्याउने अवसर मिलेन। वहीँ फुलहरू, अक्षताहरू, त्यस पछाडि थाली सबै वहीँ मन्दिरकै नजिकै किन्न पाइन्छ। त्यो दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। त्यहाँबाट हामीले मन्दिरमा गएर पूजा गरेर फर्किनेछौँ है त। अब हाम्रो म्याडमले अलिक छिटो जाऊँ भन्नुभएको छ। तपाईँहरूलाई यस पछाडिको दृश्य पछि म देखाउँछु, हल्का फुल्का देखाउँदै जान्छु, हेर्न चाहिँ नभुल्नु होला। मेरो यो सानो भ्लग बनाएको छु, टिकटकमा पनि आउँछ, फेसबुकमा पनि आउँछ र मेरो एउटा च्यानल युट्युब च्यानलमा पनि आउँछ, एसकेपी इन्टरटेनमेन्ट।
साइड लाग्यो, साइड गाडी।
गाडी पनि आइरहेको छ अहिले। अब भन्दा भन्दै गाडी आइसकेको छ। यो स्कुल बस हो, स्कुल बस यसरी चल्छ। अब विद्यार्थीहरू स्कुल बस यसरी अब विद्यार्थीहरू लिनको लागि यही बाटो जान्छ, माथिसम्म पुगेर विद्यार्थीहरू लिएर आउने गर्छ।
गाडी रहेछ, लगिन्थ्यो कहाँ हो?
यसरी हामी रस्तामा छौँ। 9 मिनटको भिडियो भइसकेको छ। तपाईँहरूलाई देखाउनेछु, अरू दृश्यहरू पनि देखाउनेछु। बाटोमै छु। यहाँनिर अब पसलहरू सुरु भयो। यदि तपाईँहरूलाई यो बाटोमा हिँड्दै जाँदा अथवा पूजा गरेर आइसके पछाडि केही खान मन लाग्यो, भोक लाग्यो भने यहाँ होटल पनि छ सानोतिनो। अझ होटलहरू त माथि पनि मन्दिरको आडामा पनि हामी देख्न सक्छौँ। भए पनि
साइड लाउनु भयो।
पसलहरू यहाँ देख्छौँ हामीले। जो पसल तपाईँहरूलाई सामान आवश्यक पऱ्यो भनेदेखि यहाँबाट होइन यो पसलमा लिएर भोक लाग्यो भने केही लिएर खाँदै जान सक्छौँ। अब मेरो म्याडमले साइड साइड भन्नुभएको छ। यो अलि अत्यन्तै के अरे सुन्ने छ, यहाँ त्यति धेरै भिडहरू गाडी चल्ने भएको नभएको कारणले गर्दाखेरि खासै साइड लिएर हिँड्नु पर्दैन, नआत्तिनु होला। भए पनि एकदमै अत्यन्तै यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँ यसरी पसलहरू छ है। ल अब हामी तपाईँहरूलाई एकछिन पछाडि अगाडिको दृश्यहरू देखाउने गर्छु। अहिले भने यहाँसम्मको जानकारी मैले गराएँ। यहाँ हाम्रो दिदीले पूजाको सामग्री बेच्नुभएको छ। यहाँ तल पूजाको सामग्री लिएर जानुहोस् भन्नुभएको छ। धन्यवाद दिदी तपाईँलाई, किनभने हामी अलिकति माथि नै गएर लिन्छौँ, यहाँ बोकेर जाँदाखेरि अलिकति हुन्छ, माथि नै गएर लिन्छौँ। अरू सामान पछि बरु फर्काँदा तपाईँसँग अरू गरौँला है त। ल ए यतापट्टि यसरी जोत्ने चलन छ, हलो लगाएर यहाँ पुरा बाटोमा। खेत जोत्न लाउनु भएको, बिउ राख्ने हो, बाँझो जोत्नु भएको हो? यो अहिले बाँझो जोतेर राख्ने, बिउ पछाडि राख्ने खेत रोप्नको लागि। हजुर, ए बिउ राखिसक्नुभयो, धानको बिउ राखिसक्नुभयो। अब यो बाँझो जोतेर पछि एकैचोटि रोप्ने हो। ल हेर्नुहोस् यहाँ यसरी बाँझो जोत्दै हुनुहुन्छ। अब यो ढोरवराही जाने क्रममा यहाँ बुवा मम्मी भाइहरू यसरी जोत्ने चलन छ यहाँनिर है। गोरु लगाएर यसरी जोतिन्छ, हेर्न सक्नुहुन्छ। यो जुन पानी यसरी बगेर आइरहेको छ, ढोरवराही मन्दिरबाट आएको पानी है यो। यसरी पानी अहिलेको बर्खामा ठुलो आउँछ, अहिले भने यो मन्दिरबाटै आएको पानी एकदमै यहाँ देख्न सक्नुहुन्छ। सानो छ है, सानो सर सानो पानी आइरहेको छ। पछि चाहिँ यो दोहोरै यता र उता दोहोरै ढाकिन्छ, अलिक ठुलो भएर आउँछ यो भागमा है त। अब छिटो चाहिँ पखनामा आउँदैछु नि। ल म यहाँनिर आएको छु। अब यसलाई हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ यो घरहरू कस्तो यो खोजमा। अब यहाँबाट हामी जान्छौँ है, सुरु हुन्छ यसरी अगाडि सुरु हुन्छ। यो होटेल हो, कुन होटेल हो? Welcome to Saming के हो, COTTAG cottage, Saming cottage भन्ने यहाँ रहेछ है। स्विमिङ कटेज रहेछ, सरी स्विमिङ कटेज भनेको स्विमिङ कटेज भएछ। यसरी हेर्न सक्नुहुन्छ यहाँनिर। अब यो स्टार्ट हो, यसरी खोजबाट जान्छौँ। अब हाले हेर्नुहोस्, माथिबाट हेर्दाखेरि यो डाँडा, यो जङ्गल छ, यतापट्टि यसरी जङ्गल छ, अनि यतापट्टि पनि यसरी जङ्गल छ। ल हेर्नुहोस्, यो यताको जङ्गल हो अनि यो यतापट्टिको जङ्गल, यो दुईवटा जङ्गलको खोजबाट हामी जाँदैछौँ मन्दिरमा है त। मैले यसरी तपाईँहरूलाई भिडियोबाट मैले जानकारी गराइरहेको छु। यहाँ एकजना दाइ हुनुहुन्छ, बिहान बिहान काम गरेर आउनुभयो जस्तो छ होइन? के काम गरेर आउनुभयो हजुर? ए काठ बोकेर आउनुभयो। ल धन्यवाद तपाईँलाई। अनि यसरी यहाँबाट बाइक गयो भने अझ सजिलो जानको लागि छिटो हुन्छ। यदि यो कटेजमा तपाईँहरू आउँदाखेरि बस्नको लागि होइन, रमणीय ठाउँ सानो भए पनि एकदम रमणीय दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यसलाई अवलोकन गर्न सक्नुहुन्छ यहाँनिर आएर। र अब हामी जाँदैछौँ। अब यो हेर्नुहोस् कस्तो जङ्गल छ यहाँनिर, यो जङ्गलको खोजमा। अब यता पनि यस्तो जङ्गल छ, यसको खोजबाट हामी ढोरवराही मन्दिरमा जाँदैछौँ है त। अरू जानकारी भने म पछि गराउँदै गर्छु। ल अब हामी यहाँबाट अब उक्लिने क्रममा छौँ है। यहाँबाट यसरी माथितिर खोजमा आइपुग्यो, बिल्कुलै खोजमा आइयो। अब यो चाहिँ दुईवटा पहाडको खोज हो। यो एउटा पहाडको खोज हो, यो पहाडको अन्तिम भाग हो भने यो यतापट्टिको एउटा पहाडको अन्तिम भाग। अब यो खोजबाट हामी मन्दिरतिर जाँदैछौँ। मन्दिर अब यो यसरी जाने, यहाँबाट हिँडेरै जाने। आज हामी पनि गाडीमा जान सकिन्थ्यो, किनभने आज हिँडेरै जाउँ, हेर्दै जाउँ, अवलोकन गरौँ भन्ने किसिमले हामी हिँडेर आइरहेको छौँ यो मन्दिर। ल मलाई एकचोटि भिडियो हाम्रो म्याडमले यसरी देखाएर सहयोग गर्नुहुन्छ। ल गाइज, अब यो देख्नुभयो तपाईँले, बिल्कुल मलाई देखिसक्नुभयो होला। अब यो बाटो हामी जान्छौँ, ढोरवराही मन्दिर जाने बाटो हामी यताबाट आइयो। अब यतापट्टिको एउटा पहाड छ, ठुलो जङ्गल छ यतापट्टि, र यतापट्टि पनि एउटा जङ्गल छ, पहाड छ। यो बिचबाट हामी जाँदैछौँ। र ढोरवराही मन्दिरबाट आएको पानी यो खोल्सा हुँदै माथिबाट आउँछ पानी, अनि हामी यताबाट माथितिर जाने हो। ल ल हेर्नुहोस् गाइज, यो बाटोमा जाँदा जाँदै यति ठुलो रुख छ है। यो ठुलो रुख हो आँप, आँप भनेर भनिन्छ, हामीले के भनिन्छ म्याङ्गो, इङ्ग्लिसमा म्याङ्गो भन्छ। यो आँप हो है, यो आँपको रुख हो। हेर्नु बाटोमा जाँदा जाँदै यहाँ आँपको रुख पनि देख्न पाइन्छ। बाटो एकदमै खुसी लाग्यो, पिच भएर अहिले राम्रो। पहिला यो बाटो कच्ची थियो, धुलो उडाउँदै माथि जानु पर्थ्यो भने अहिले पिच भएको रहेछ। यो पिच भएको कारणले गर्दाखेरि हामीलाई हिँड्न पनि एकदम सजिलो भइरहेको छ। एकदमै खुसी लागेको छ। ल हेर्नु, यस्तो खोल्सो जुन म ढोरवराही मन्दिरबाट बगेको पानी यसरी यहाँ यसरी खोल्साबाट बगेर यता तलतिर भन्नुपर्छ, यो तलतिर जुन हामी आएको बाटो यो यता जान्छ है त। अब यता माथितिरबाट आएको पानी यो खोल्सा हुँदै हामी अहिले यो खोज खोज हुँदै जाँदैछौँ। अब केही समय पछाडि हामी माथि पुग्नेछौँ। दृश्य पनि मैले देखाएको छु। गाडी जान्छ यसरी माथि जान, यो मन्दिर जानको लागि गएको गाडी है, मन्दिरको लागि गाडी गएको यो यहाँबाट। अब यहाँ पनि यस्तो बन्दै रहेछ, यो बच्चाहरू खेल्ने जस्तो ठाउँ रहेछ यहाँनिर। यस्तो यो ढोरवराही गएर त्यहाँ पाठा पाठीहरू बलि दिने चलन छ। त्यहाँ बलि दिएर टाढाको मान्छेहरू ल्याएर यो कटेजमा यसरी पकाएर खाने गर्नुहुन्छ है।
पकाउने खाने
टाढा टाढाको मान्छेहरूले पैसा हुनेले अहिले मैले तपाईँहरूलाई तल देखाएको थिएँ, त्यस्तै कटेजमा बसेर पकाएर खाने गर्नुहुन्छ भने पैसा अलि अलि कम हुने मान्छेहरूले यस्तै ठाउँमा यो कटेजहरूमा बनाएर खाना बनाएर भाँडाहरू आफै लिएर आएर यसरी बनाएर माथि बसेर, माथि फाकटमा पनि यसरी चुलाहरू, त्यहाँ चुलोहरू देख्न सकिन्छ, ढुङ्गाको चुलो बनाएर त्यहीँ पकाएर यहीँ बसेर खाने ठाउँ पनि यहाँ अहिले निर्माण भएको रहेछ देखियो। र गाइज, यो तलबाट जुन यो बाटो गइरहेको छ नि, तपाईँहरूलाई के जानकारी गराउँछ भने यो पछि पिच रोड भएको पिच बाटो हो। पहिला भने पहिलाको बाटो यस्तो थियो, हेर्नुहोस्, यसरी जाने एकदम यो कच्ची रोड थियो। यहाँ तलबाट यसरी म तपाईँहरूलाई देखाउँछु, यसरी बनाइएको थियो सिँढी सिँढी। यो चाहिँ कच्ची रोड है, पहिला हिँड्ने। त्यहाँ एकजना दिदीले घाँस पनि काट्दै हुनुहुँदो रहेछ। यसरी कच्ची रोडबाट गइन्थ्यो भने अहिले चाहिँ यो एकदमै यो पछि बनाएको पिच रोड है यसरी। अनि यसरी अब यो भर्ती हुने यो ग्याङहरू यसरी आइरहेको छ, यो भर्तीको लागि होला। तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ है। अब हामी यो बाटोमा छौँ अहिले यति बेला। अब ढोरबराईको लागि हामी हिँडिरहेका छौँ। अनि यो चाहिँ पक्कै पनि भर्तीको ऊ हुनुपर्छ। अहिले यहाँको युवाहरू, नयाँ युवाहरू भर्तीमा जोइन अथवा एक्सर्साइज गरिरहेको हुनसक्छ। यहाँ देख्न सक्नुहुन्छ यो बाटोमा एक्सर्साइजको लागि पनि एकदमै राम्रो छ। मन्दिर गएर आउने जानको लागि हिँडेर जाँदा अझै राम्रो ठाउँ है त। अरू जानकारी म तपाईँहरूलाई माथि पुगेपछि देखाउँछु। मोबाइलबाट भए पनि भिडियो त्यति स्पष्ट नआए पनि। के छ दाजु? अनि के यो हामी सेनाको हो कि पुलिसको हो कि? पुलिसको हो। मन्दिर दर्शन गरेर आउनुभएको? माथि दुलेगौँडाबाटै आउनुभएको? दुलेगौँडाबाट आउनुभएको। ए, नयाँ जवानहरू सबै अहिले भर्तीमा। ल हेर्न सक्नुहुन्छ बाटोमा है। यसरी माथि एक्सर्साइज पनि भयो, दौडिँदै जाने आउने, अनि मन्दिर दर्शन पनि भयो। यो बाटो हुँदै माथि पुगेर फर्किनु भयो उहाँहरू। हामी पनि जाँदैछौँ, तपाईँहरूलाई देखाउनेछु माथिको दृश्य पनि। अब हिँड्दा हिँड्दै थकै पनि लागेको छ, स्यास्याँ बगेको छ यति उकालो उक्लिँदाखेरि। भए पनि पुरानो बाटोहरू अझै हेर्न सक्नुहुन्छ यहाँबाट तलबाट पुरानो बाटो देखिन्छ यो है। ल यो हेर्न सक्नुहुन्छ, हामी यो जाँदैछौँ। मेरो म्याडम यहाँ हिँड्न सक्नुभएको छैन, छिटो छिटो भन्नुभएको थियो, खै हात दिनुहोस् त, मैले तान्नु पर्ला जस्तो छ। ल हेर्नुहोस् गाइस, अब एकदम यो उकालो उक्लिन गाह्रो छ, यो उकालो छ।
उकालोमा
हेर्नुहोस् यहाँबाट हेर्दाखेरि यस्तो छ, यो सिधै छ, यहाँबाट गाडी जानु पऱ्यो भने देखुन फोर गियर नहालिकन जान सकिँदैन, यस्तो ठाउँ छ है। यो उकालो हिँडेरै जाने हो। आज हामीले हिँड्ने प्रयास गरेर आएको, हामी हिम्मत गरेर आएको, किनभने यसरी हिँडेर जाँदाखेरि पसिना त आउँछ कि, भए पनि आज हिँड्दै जाउँ भनेर दुवैजनाको सल्लाहले नै यो बाटो हिँडेको हो। नत्र यहाँबाट मन्दिर पुग्नको लागि गाडीमा सजिलै जान सकिन्थ्यो, धेरै पैसा पनि लाग्दैन। त्यहाँबाट मन्दिर जानको लागि कति लाग्छ?
100 रुपियाँ होला।
दुलेगौँडाबाट 100 रुपियाँ लाग्छ एकजनाको भाडा मन्दिर जानको लागि यो बाटोमा है त। त्यो पनि तपाईँहरूलाई जानकारी होस्। यहाँ बाटो अझै नभ्याइएको खाल्टाहरू यो बाटो बनाउने क्रममा अझै यस्तो छ। यो पुर्ने यहाँ ढुङ्गाहरू यसरी जम्मा भएको छ है।
सबभन्दा
यसरी यहाँ जम्मा छ। अब यो बाटो यसरी यहाँ यस्तो छ, तलबाट आउँदैछौँ। यो उकालो हो वास्तवमा भने नि यो एकदमै ओह्रालो छ। फोर गियरमा लगाउनु पर्छ। ल 20 मिनटको भिडियो भइसकेको छ। अरू भिडियो तपाईँहरूलाई माथि बेसी देखाउने छु है त। अनि बाटोमा आउँदा आउँदै एउटा कुरा भन्न मन लागिहाल्यो। तपाईँहरूले कतिजनाले ऐसेलु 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 भन्नुहुन्थ्यो नि, एउटा फल फलेर खाने हुन्थ्यो। यसको रुख भने अहिले फल त फलेको छैन। यो रुख तपाईँहरूलाई देखाएँ मैले कतिको देखिएको छ। यसरी यहाँ यो ऐसेलुको रुख हो है, यो सानो यसरी यहाँबाट फलेको पनि माथि छ अरे, म देखाउँछु है हजुरलाई। खै कहाँनिर छ? फलेकै छ। ऐसेलु भन्छ होइन हाम्रो गाउँमा यसलाई। पहेँलो पहेँलो फलहरू फलेको हुन्छ क्या, यो काँडा हुन्छ अनि पहेँलो फलेको हुन्छ। ल हेर्नुहोस् यहाँ यसरी फलेको छ, म तपाईँलाई देखाउँछु है। तर यो खासै पुष्टिएर फलेको होइन है, यो खाना हुन्छ। ल हेर्नुहोस् यो खाना हुन्छ यो ऐसेलु।
टिप्दिने बेला भयो।
यसरी हामीले यो काँडामा पहिला गाउँमा बस्दाखेरि जङ्गलमा गाई बाख्रा चराउने हिँड्दाखेरि यसरी काँडामा टिपेर यसलाई खाने गर्थ्यौँ क्या। ल हेर्नुहोस् है कस्तो यो सबै यहाँनिर ऐसेलु मात्रै रहेछ। यतापट्टि यो ऐसेलु घारी रहेछ यहाँनिर, यो सबै यस्तो हुन्छ है गाउँतिर। मेरो म्याडमले वहाँबाट हेर्दै हुनुहुन्छ। खाने म्याडम ऐसेलु खाने हो कि पूजा गरेर सके खाने?
चढाए पनि हुन्छ यो प्रसाद।
ल प्रसादै जस्तो हुन्छ, चढाउनुहोस् लिएर है त। थोरै यसरी आउँदैछौँ हामी। अब हेर्नुहोस्, अब धेरै बेर लाग्दैन। यतापट्टिको मैले तपाईँलाई अहिले भनेको थिएँ, यो दुईवटा डाँडाको बिचबाट अहिले आएको गाडी पनि यहाँ आइसकेको छ, स्कुल बस। अब यहाँबाट सबै विद्यार्थीहरू, यो गाउँतिरको विद्यार्थीहरू कलेक्सन गरेर यहाँबाट जाने। यो लास्ट स्टेसन हो क्या होइन? गाडीको लास्ट स्टेसन यहाँ हो। डुल्लुगामडाबाट आएको ढोरवराही जाने गाडीहरू, जुनसुकै गाडीहरू पनि यो स्टेसनमा आएर यहीँबाट फर्किने हुन्छ। पर्यटन धर्मात्मी जति पनि आउनुहुन्छ उहाँहरूको लागि यहीँ छोडेर अनि त्यस पछाडि उहाँहरू फर्किनुहुन्छ र हामी हिँडेर जानुपर्ने हुन्छ है। अरू पनि यहाँबाट यो ठाउँमा आइयो। ल यो चाहिँ फर्किने ठाउँ हो, गाडीहरू फर्किने ठाउँ, यहाँबाट रिटर्न हुने ठाउँ है त। अब यहाँ यो पहिला यस्तो थिएन, अहिले यस्तो बनेछ धेरै समय पछाडि। अब मन्दिरमा लैजाने प्रसादहरू पनि यहाँ बेच्ने गर्नुहुँदो रहेछ। भिडियो त म पुरै बनाउँछु कि तपाईँहरूलाई यो भाग भ्याइसकेर पनि दोस्रो भाग पनि मैले हाल्नेछु, हेर्नु होला। कति रमाइलो छ यो, तपाईँ आउँछ यो डाँडा, यस्तो रमाइलो जङ्गल छ है, हरियाली छ, यहाँको हावा पानी एकदम सुन्दर, हावापानीहरूले भरिएको ठाउँ छ है। अब हामीहरू यहाँबाट हिँडेर जाने हो। हिँड्न त तलैबाट हिँडेर आएको, गाडीमा आइसकेपछि गाडीहरू यहीँ पार्किङ हुन्छ र यहाँबाट फर्किन्छ। हामी यस पछाडि भने हिँडेरै जान्छौँ मन्दिर जाँदाखेरि। अब यसरी फुलहरू बेच्न राखिएको हुन्छ, ल हेर्नुहोस्, प्रसादीहरू यसरी राखिएको हुन्छ। मैले तपाईँलाई अहिले कुरो भिडियोमा बोलिसकेको छु। यहाँ टोकरी हुन्छ, टोकरीमा सबै सामानहरू यसरी मिलाएर राखेको हुन्छ। यहाँ तलबाटै सुरु भएको छ, कतिपयले यहीँबाट लिएर जानुहुन्छ भने कतिपय माथि मन्दिरको नजिकैबाट पनि हामीले लिएर जान सक्छौँ है त। अब यहाँबाट हामी सिधै हिँडेर जाने हो मन्दिर जानको लागि, हिँडेर जाने। पानी प्यास लाग्यो भने यहाँनिर पानी खाने ठाउँ पनि रहेछ, ल हेर्नुहोस्, पानी एकदम स्वच्छ धाराको पानी। ए यहाँ दाजुहरू के छ, सन्चै आरामै हुनुहुन्छ? यो फुलहरू बेच्न बस्नुभएको छ होइन, यो धर्मात्मीको लागि त हो नि। कस्तो छ यहाँको मन्दिरको प्रक्रिया अहिले?
यहाँको मन्दिरको परिचालन त राम्रो छ, मिल्दैन, तर अहिले शुक्र अस्त भएको हुँदा
एकदमै राम्रो छ। अहिले शुक्र अवस्था भएको हुँदा पूजा हुन्छ कि हुँदैन? त्यो पूजा हुन्छ है, बलि पूजा हुन्छ।
पूजा हुन्छ, बलि पूजा हुन्छ।
विशेष गरी यहाँ के के चिजको बलि दिइन्छ यहाँनिर?
यहाँ पाठो र पाठी, परेवा चाहिँ
पाठो र पाठी बाहेक अरू परेवाहरू पनि उडाइन्छ त्यो ठाउँमा है। ल यहाँ हाम्रो दाईहरू पनि यहाँ बस्नुभएको छ।
चल्दैन।
ल हस् त, धन्यवाद सानो जानकारीको लागि। हामी मन्दिर जाँदैछौँ है त। ल हेर्नुहोस्, अब यी हामी यो उकालोमा छौँ। यहाँ एउटा बोर्ड देख्न सक्नुहुन्छ। यहाँको यो ढोरवराही टोल विकास संस्थाले यो बाटो, यहाँको सरसफाइ, यहाँ यो सबै कुरा यो जुन यो संस्थाले गर्छ। यहाँनिर यो मन्दिरको दोहोरा मन्दिरको फोटो बनाइएको छ र ढोरवराही टोल विकास संस्था ढोरवराही मन्दिरमा पाल्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत गर्छ। यहाँ एउटा बोर्ड छ ठुलो अक्षरमा लेखिएको छ। अनि यहाँबाट हामी किनभने यतिखेर त्यति पूजाको प्रक्रिया बढी नभएको कारणले गर्दा थोरै थोरै भक्तजनहरू यहाँबाट जाने आउने क्रम हुँदो रहेछ। पहिला जस्तो यो भिड लाग्ने दिन पनि हुन्छ होला, आज दिन नपरेर होला। कुन कुन दिन यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ त्यो चाहिँ मलाई त्यति जानकारी भएन, यहाँ सोध्नु नै पर्ने हुन्छ त्यसको विषयमा।
दसैँको बेलामा दसैँको नौ दुर्गामा
नवदुर्गामा अनि कुन कुन बार आउनुहुन्छ त्यो अलिकति जानकारी भएन, त्यही पनि मैले तपाईँहरूलाई जानकारी गराउनेछु। कुन कुन दिन पूजा हुन्छ यहाँ, कुन कुन दिन पूजा हुँदैन भन्ने कुराहरू मैले पछि बताउनेछु। मन्दिरमा गइसके पछाडि यहाँ यसरी हिँड्दै आएको थकै लाग्यो उकालो हिँड्दाखेरि। के छ सन्चै आरामै हुनुहुन्छ? ए तपाईँहरू आइसकेपछि यहाँ हाम्रो दिदीले कस्तो राम्रो रोटीहरू बनाउनु भएको छ। सेलरोटी भन्छ नि दिदी यसलाई, पकौडा अन्डा के खान मन लाग्छ है त। यहाँ होटल छ, यसरी बसेर खाने, कुर्सीहरूमा बसेर है। पूजा गरेर आइसके पछाडि खाने, पहिला त पूजा गर्नु पऱ्यो।
हजुर,
हाम्रो भाइले यहाँ सामानहरू बेच्दै हुनुहुन्छ, पूजा सामग्रीहरू।
सामग्रीहरू यसरी ढकियामा पनि पाइन्छ सर, यसरी ढकियामा यसरी
हजुर हजुर, ढकियामा यसरी टाढाबाट आउने भक्तजनहरूलाई के हुन्छ भने उहाँबाट घरबाट थालहरू, थालमा पूजा सामग्रीहरू ल्याउन सक्नुहुन्न। नजिकको भक्तजनहरूले त आफ्नै घरबाट बनाएर ल्याएको हुनुहुन्छ कतिपयले भने यहीँबाट लान्छु भन्ने इच्छुकहरूलाई पनि सबै कुरा यहीँ ढकियामा बनाएर राखिएको हुन्छ। धुप, अक्षता अनि फुल अनि मालाहरू सबै चिज यहाँ पाइन्छ, यहीँबाट किन्न पाइन्छ। तपाईँहरू सहज तरिकाले लान सक्नुहुन्छ।
आमाको ढकिया यता
नरिवलहरू लगेर फोड्नको लागि नरिवलहरू है, अनि यसपछि यहाँबाट उठाएर लान सकिन्छ है त। यस्तो माथि पनि छ यसरी।
चल्दैन भने भनिदिनु है, ढोरबरा कुखुरा चल्दैन भने।
यदि हजुर ढोरबरा, जुन ढोरबराई यहाँ हाम्रो दिदीले भन्नुभएको छ, ढोरबराई आउँदाखेरि ढोरबराईमा बलि दिनको लागि कुखुराहरू चल्दैन। ढोरबराई बलि दिनको लागि पाठा र पाठी, पाठा पनि बोका, पाठा पनि बोका होइन,
पाठा पाठी परेवा पाठा। हजुर, खसी पारेको हुँदैन,
खसी पारेको हुँदैन, बोका र पाठीहरूको कन्या पाठी र बोकाहरूको मात्रै बलि हुन्छ।
पाठी कन्या पाठी अनि परेवा उडाइन्छ।
अनि कुन कुन दिन पूजा हुन्छ?
सबै ऊ हुन्छ। औँसी एकादशी, पूर्णिमा, बुद्ध पूर्णिमा अनि साउन महिना, के अरे शिवरात्रि, न रामनवमी, अनि फेरि यो के अरे तिज हरिकाताल उसमा चल्दैन, के अरे साउन महिनाभरिमा बलि चढिन्न, 7वटा उसमा चाहिँ बलि चढ्दैन, अरू उसमा चाहिँ सबै।
हजुर हजुर, भने पछाडि अब सबैमा चल्ने भयो।
हजुर
ल यसरी नै तपाईँहरूले जानकारी पाइसक्नुभयो हाम्रो भाइले भनेअनुसार। यसरी पाठीहरू तपाईँहरूलाई पाठी चाहियो भने पनि यहाँ यो बेच्नकै लागि राख्नुभएको, अब त पूजा गर्नको लागि वहीँ गएर
हजुर, यो हिजो यो चाहिँ हिजो बुद्ध पूर्णिमामा यहाँ काटमार हुँदैन, अनि यो बास बसेको पाठापाठी चाहियो भने नि हाम्रो गोठमै लोकलहरू छ, पाइन्छ।
हजुर यहाँ पाइन्छ। यो बास बसेको बाहिरको मान्छेहरूले लिएर आउनुभएको है, टाढाबाट आएको मान्छेहरूले यहीँ राखेर यहीँ बस्ने व्यवस्था पनि छ तपाईँहरूको होटलमा है।
हजुर, यो टाढाबाट आएको छ छ छ। हजुर,
ल बस्ने व्यवस्था पनि एकदमै, खानाको लागि पनि व्यवस्था राम्रो छ र तपाईँ अर्डर अनुसार तपाईँहरूको अर्डर अनुसार खाना पनि यहाँ बनाइन्छ।
खाना चाहिँ अर्डर अनुसार लोकल खानाहरू
र फुल अक्षता त अब मन्दिर जहाँ मन्दिर छ त्यहाँ पक्कै पनि पाइन्छ।
मन्दिर एरिया भयो।
हामी हिन्दू धर्मावलम्बीहरूले बुझ्नुपर्ने यो बुझाइरहनु पर्दैन उहाँहरू सबैलाई, किनभने यो हाम्रो परम्परा नै हो है त। म फेरि एकछिनपछि मन्दिरतिरको दृश्य तपाईँहरूलाई देखाउँछु। अहिले भने यहाँलाई छुट्यायौँ है त। ल है हेर्नुहोस् त गाइस, म अलिकति त्यहाँ भुलेको कारणले गर्दा मेरो उहाँ पुगेर कुरेर बस्नुभएको छ। ल हेर्नुहोस्, आज ढिला भयो भनेर कराउँदै हुनुहुन्छ होला सायद। ढिला भए पनि खाना खाइएको छैन। भगवान्को दर्शन गरेर आउँदाखेरि केही फरक पर्दैन। म्याडमले कुर्नु भएको छ, थकाइ लागेको छ, पसिना पसिना भएको छ। ल हेर्नुहोस् है, अब यसरी मन्दिरको आसपासमा आइसके पछाडि दुईवटा यसरी होटलहरू छ होइन, पूजाको सामग्रीहरू मैले तपाईँहरूलाई तल पनि देखाइसकेको छु। यसरी बिचबाट जानुपर्छ, सानो बाटो छ, बिचमा दुईवटा यसरी घरहरू छन् अनि होटलहरू छ। फस्याङ फस्याङ भएको छु होइन यो उकालो हिँडेर आउँदाखेरि। के किन्न पर्ने हो तपाईँहरूले यहाँ किन्न सक्नुहुन्छ। खाना होटलहरूको पनि सुविधा छ सबै है, सामानहरूको पनि यसरी सुविधा छ। परेवाहरूको पनि यहाँ पाइने रहेछ, परेवा उडाउँछु भनेर आउनुभयो भने पनि परेवा किन्न पाइने रहेछ है त। अनि यसरी यो बाटो हुँदै हामी मन्दिरमा पुग्छौँ। अब मन्दिर नजिक नजिक आइसकिएको छ, मन्दिरको नजिक। अहिले यहाँ मैले भनिसकेको छु भिडियोमा, यो कुखुराहरू यहाँ चल्दैन। हाम्रो यो ढोरबराई मन्दिरमा कुखुराहरू बलि चढ्दैन, त्यसले गर्दाखेरि खसी, ए खसी भन्दा चाहिँ बोका र पाठीहरू, बोका र पाठीहरू, खसी पनि चल्दैन है। यसरी यहाँ देख्न सक्नुहुन्छ, यो होटेल छ, यहाँ यी मान्छेहरू पूजा गरेर आएर बसेर नास्ता खाने ठाउँ। यो सामान यहाँ बहिनीले सोध्नु भएको छ सामान, कि चाहिन्छ कि भनेर सोध्नुहुन्छ। हामीले सामान यहाँ लाने हो र। के छ, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? हामी भर्खर त आइएछ, पसिनै पसिना भयो यो उकालो। अहिले पछि आएर बसौँला कि? अहिले सामग्रीहरू केही चाहियो के लाने हो हामीले यहाँबाट? लैजाउनु त त्यसो भने। ल म्याडमले यी नरिवल पनि चाहियो, अनि त्यस पछाडि धुप चाहियो, अनि एउटा टोकरी नि लाँदा कसो हुन्छ? एउटा टोकरी नि लिएर जाउँ न।
यो टोकरीमा सबै सेट भएको छ।
सबै त्यहीँ हुन्छ है।
योमा राख्नु न 200 रुपियाँमा सबै सामान आउँछ।
ल
नरिवल सहित।
नरिवल, केरा, ध्वजाहरू
साडी, चौतारी, ध्वजा, मिठाई,
ल यसरी यहाँ सबै सामानहरू यहाँ पाइन्छ है। हेर्नुहोस् है, यो होटल यहाँ होटल जस्तै एउटा कटेज हो, कटेजमा बसेर यसरी तपाईँहरूले यहाँ आएर चियाहरू पिउन सक्नुहुन्छ होइन। ल हेर्नुहोस् यस्तो छ, कति रमाइलो ठाउँ हेर्नुहोस् त, सानो रमाइलो।
यो लैची चाहिँ
ल हेर्नु, यो गाउँ हेर्दाखेरि गाउँ जस्तो पनि छ, रमाइलो पनि छ। अनि यतिखेर भिड छैन पूजा?
छैन, यतिखेर शुक्ल अष्ट छ अनि त्यही भएर
ए शुक्ला अस्त भएको पूजा गर्न हुन्छ, त्यही पनि फेरि पूजा चलेको छ है, पूजा चल्छ।
चल्छ।
शुक्ला अष्ट भएको कारणले गर्दाखेरि भिड नभएको, नत्र ऐपछि भने भिड हुन्छ यो बाटोमा एकदम। मान्छेहरू धेरै जाने आउने गर्नुहुन्छ होइन, पूजा गर्न आउनुहुन्छ, टाढा टाढाबाट आउनुहुन्छ। टाढा भनेको इन्डियाबाट नि आउनुहुन्छ यहाँ हो। ल यी हाम्रो म्याडमले यहाँ अब एउटा टोकरी लिइसक्नुभएको, कुन चाहिँ लाने हो? उठाउनुहोस् त। अनि यो टोकरी उहाँ पूजा गरेर आइसके पछाडि हामीले यहीँ छोडेर जानुपर्छ होइन, यो टोकरी यहीँ छोडेर जाने हो र हामीले सामान यहाँबाट उठाएर लिएर जाँदैछौँ र हामी पूजा गरेर मन्दिरबाट फर्केपछि यो टोकरी यहीँ नै छोड्छौँ है। भिडियो चाहिँ तपाईँको 30 मिनटभन्दा अगाडि गइसकेको छ, दोस्रो पार्टमा देखाउँछु है, अरू सबै अझ दोस्रो पार्टमा देखाउँछु। ल
यसो गरिदिनु, यसको खुल्ला पैसा पनि दिनु न चढाउने है।
ल सलाई, धुप, त्यस पछाडि नरिवल, केरा, फुल, ध्वजा, अनि यो के भन्छ, यसलाई के भन्छ अरे, चुनरी सबै चिज लगेर हामीले चढाउने हो।
यो चुनरी देवीलाई चढाउने।
अनि तपाईँहरूले यो घन्टीहरू यहाँ होइन, यो घन्टी मालाहरू तपाईँहरूले ल्याउनुहोस्, तपाईँहरूलाई कुन इच्छा लाग्छ त्यो किनेर लान सक्नुहुन्छ है त। ध्वजाहरू ल्याउनुहोस् है। यो चाहिँ हाम्रो टोकरी, यो मैले समातेँ, यो चाहिँ हाम्रो टोकरी हो। अब हामी यो लिएर, यो फुलको अक्षतापाती भएको टोकरी हामी अब मन्दिर जाँदैछौँ लिएर। ए यहाँनिर म्याडमले फुल र ऊ राख्नुभयो, दुबो घरबाटै लिएर आउनुभएको थियो, राख्नुभयो। अब हामी यो लिएर जाँदैछौँ। ल समात्नुहोस् ल, हजुरले समात्ने मैले समात्ने, ल लाउनुहोस्। ल अब हामी जाँदैछौँ, अहिले फर्केर आउँछौँ दिदी, अहिले फर्केर आउँछौँ। ल ल नानो, खाने चिजहरू पाइन्छ नि यहाँ, चियाहरू पाइन्छ, चिया पाइन्छ नि, दुध र चिया पाइन्छ। ल ल ल धन्यवाद।
लुरो कति राम्रो कालो लुरो कहाँ ल्याउनु भयो?
ल हेर्नुहोस् गाइस, हामीले सामान किनिसकियो। मेरो म्याडम अहिले खाली हुनुहुन्थ्यो, अहिले भने हातमा फुल अक्षताहरू लिएर हिँडिसक्नु भएको छ, धुपीहरू लिएर हिँड्नु सक्नुभएको छ। अब म्याडमलाई अगाडि लाउँछु। अब म्याडमको पूजाको प्रक्रिया अब अलिकति अगाडि गइसकेपछि चल्नेछ। मन्दिरमा हामी मन्दिरमा पनि देखाउँछु, मन्दिरमा फोटो खिच्न पाइन्छ पाइँदैन देखाउनेछु, पाइन्छ। ल हो, त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गेट। हामी गेट झरेर तल खोजमा जान्छौँ फेरि अलिकति है, त्यो गेटबाट छिरिसके पछाडि हामी खोजमा जान्छौँ। यसरी ढोरबराईको यात्रा सुरु भयो। देख्नु तपाईँहरूलाई मैले देखाएको छु। तपाईँहरू जहाँ त्यहाँबाट पनि यो मन्दिरको यात्रा गर्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ र भगवान्सँग तपाईँहरूले प्रार्थना गरेर आफूले आँटेको कुराहरू पुरा हुने छ है त। यसरी हेर्नुहोस् है, अब यो मन्दिर स्थलमा यसरी सामग्रीहरू राखिएको छ, पूजा सामग्रीहरू। भगवान्को दर्शन गर्नको लागि धेरै टाढा टाढाबाट भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ। विशेष गरी अब यहाँको समय अनि दिन कुन कुन समयमा कुन कुन दिनमा पूजा हुन्छ, तर नर्मल्ली पूजा जहिले पनि हुने रहेछ। नर्मल्ली पूजा गर्नको लागि जहिले आउँदा पनि हुन्छ है। अब यहाँ यो गेट, मन्दिरको गेट है, मन्दिर भित्र प्रस्थान गर्ने गेट हो यो। यहाँबाट भित्र छिरिसके पछाडि अब तल खोजमा जानुपर्छ मन्दिरमा। यहाँ हाम्रो दिदीहरूले यहाँ फुलहरू बेच्दै हुनुहुन्छ, मालाहरू बेच्दै हुनुहुन्छ। हामीलाई तलैबाट ल्याएको दिदी, ठिकै छ है। ल ए यहाँ कटेज छ, केही खानु पऱ्यो भनेदेखि। अब यसरी हामी त्यहाँ अझै अलिकति हिँड्नुपर्छ फेरि।
अलिकति दुई चार पाइला माथि हिँडेपछि फेरि तल झर्ने हो। तपाईँहरूलाई एउटा दृश्य पनि देखाउँछु। हाम्रो दाइहरूले यहाँ यी पूजा गरेर खसी काटेर पनि, ए खसी भन्दा चाहिँ बोको काटेर ल्याउनु है पाठी, यसरी नै काटेर ल्याइन्छ है पूजा गरिसकेपछि।
बोका
वहीँ खुइल्याउने चलन छ, वहीँ सबै कुराहरू प्रवृत्ति सबै एकदम राम्रो छ जे होस् मन्दिरको है, व्यवस्था राम्रो लाग्यो तपाईँहरूलाई।
औ राम्रो रहेछ, व्यवस्था एकदम राम्रो लाग्यो।
अनि कहाँबाट आउनुभएको त हजुरहरू?
स्याङ्जा
स्याङ्जा वालिङबाट आउनुभएको। ल हेर्नुहोस् है, बिहानै आउनुभएको रहेछ, हामी त ढिला भयो अझै।
हिजै हो बास बस्नु पर्यो
ए बास बसेर आउनुभएको। ल यसरी हामीहरू यहाँ पूजा गरिसके पछाडि यो बलि दिने क्रममा बोका अनि त्यसपछि पाठीहरू परेवाहरू उडाइन्छ भने बलिको लागि बोका र पाठी युज गरिन्छ है त्यहाँ। कुखुरा चल्दैन भन्ने कुरो त मैले तपाईँलाई पहिल्यै पनि जानकारी गराएको थिएँ। यसरी उहाँहरू पूजा गरेर फर्किसक्नु भएको छ र हामी जाने क्रममा छौँ। तपाईँहरूलाई अझै देखाउँछु म, अझै मन्दिर नजिकको दृश्यहरू पनि म वहीँ पुगिसकेपछि देखाउँछु है त। ल फाइनल्ली अब स्वागतम मन्दिरभित्र छिर्ने ठाउँ आयो है फाइनल्ली। अब यहाँबाट हामी यो गेटबाट
जुत्ता चप्पल यहीँ राखौँ है,
जुत्ता चप्पल राख्ने यहीँ नै हो। यहाँ जुत्ता चप्पल यहाँबाट भित्र लान पाइँदैन है। ल
पाइने नपाइने पाइने किन
यहाँ जुत्ता चप्पल राखे बापत पैसा लाग्ने कसो हो?
लाग्दैन
के छ यहाँ नियम?
लाग्दैन लाग्दैन।
के छ यहाँ पैसा लाग्ने हो?
आएको कि बाहिर पूजा गर्नु हामीलाई
मागिदिने के अरे
मागिदिने हो। जे होस् यहाँ राख्न पाइयो। जुत्ता चप्पल हराउँछ भनेर पिर मान्न परेन, हराउँदैन नि होइन, राखेको छ।
खै सबैले मन्दिर आउँदा कसले लयो
अनि दिदी कहाँबाट आउनुभएको हजुर? कहाँबाट आउनु?
पोखराबाट।
पोखराबाट। पूजा गर्नकै लागि आउनुभएको, दर्शन गर्नको लागि आउनुभएको। ल धन्यवाद। ल हामीले पनि अब यहीँ नै राखेर जान्छौँ है। ल फाइनली जुत्ता खोलेर हामीले यहाँ राखेको अवस्था छ है। अब मन्दिरको लागि जुत्ता लाएर जान पाइँदैन यसरी। म पनि खुट्टा यसरी देखाउँछु, म पनि देखाउनुहुन्छ। हामी अब यसरी खाली खुट्टा अब मन्दिर जानुपर्छ, तल पुगेर पूजा गर्ने हो। अब फाइनली जुत्ता खोलेको अवस्था छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ल्याउनु कति रमाइलो राम्रो र एकदमै सुन्दर त। यहाँ भित्र छिरिसकेपछि आनन्द आउँछ। घन्टी बजाउनुहोस् म्याडम। ल हामी पूजा गर्न आइयो भनेर यो सङ्केत एउटा यो घन्टीहरूबाट हुन्छ। अब म पनि यहाँ घन्टी बजाउँछु। ल यहाँ दर्शन गरेर हामी जाने क्रममा हाम्रो म्याडम यसरी हिँडिनु भएको छ। आज तपाईँहरूलाई यो भ्लग मैले एकदमै विस्तृत तरिकाले देखाइरहेको छु। तपाईँहरूलाई एकदमै सहज तरिकाले बुझ्नको लागि जानकारी पनि दिइरहेको छु। हेर्नुहोला यो मन्दिरमा प्रवेश गर्ने बेलामा घन्टीहरू यसरी हामी बजाउँदै यसरी साइडमा घन्टीहरू बजाउँदै पुरा घन्टीहरू यहाँ राखिएको छ। यो घन्टीहरू बजाउँदै हामीहरू मन्दिर प्रस्थान गर्छौँ। अब यो घन्टीको आवाजहरू सुन्न सक्नुहुन्छ, मैले घन्टी बजाइरहेको छु है। अब यो मन्दिर बिल्कुलै हामी मन्दिरको नजिक आएको छौँ, हेर्न सक्नुहुन्छ। टाढा टाढाबाट आएर पूजा गर्ने भक्तजनहरूको यहाँ निकै नै भिड लाग्ने गर्छ। तर आज किनभने त्यसरी पूजामा त्यति धेरै त मान्छेहरू हुनुहुन्न। हामी एकदमै बिल्कुलै मन्दिरमा आइसकेका छौँ। हामी यहाँबाट मन्दिर प्रस्थान गरिसके पछाडि मन्दिरमा गएर त्यहाँभित्र पूजाआजा प्रक्रियाहरू बढाउँछौँ र बिचमा हाम्रो पानीमा भगवान् सम्झिन्छौँ। माछाहरू पनि यहाँ यसरी देख्न सक्छौँ। म तपाईँहरूलाई देखाउँछु मन्दिरमा पूजा गरिसके पछाडि यसरी माछाहरू यहाँ पौडिरहेको अवस्था छ, देख्न पाइन्छ।
तल झरौँ न यहाँबाट यसरी।
यो म्याडम अब यहाँ हामी यसरी यतापट्टि पनि यसरी फोटो खिच्नको लागि एकदमै राम्रो ठाउँ। अब यहाँ काटमार भइसके पछाडि यतापट्टि सफा गर्ने ठाउँ रहेछ। यहाँ तलपट्टि यहाँ यसो देख्न सक्नुहुन्छ, तलपट्टि यसरी सफा गरिरहनु भएको छ है। यहाँ तपाईँहरूले बलि दिन भनेर ल्याउनु भयो, काटिसकेर बलि दिनको लागि हामी यहाँ जान्छौँ।
किन
यहाँ तल यो त्यहाँ राखेर हामीले बलि पहिला भगवान्को पूजा गरेर आराधना गरिसके पछाडि यहाँबाट बलि दिने प्रक्रिया अगाडि बढ्छ र घर फर्किने, भगवान्सँग प्रार्थना गरेर आशीर्वाद लिएर घर फर्किने है। अब हामी यसरी यहाँ हातखुट्टा धोइसके पछाडि मन्दिर प्रस्थान गर्छौँ। मन्दिर जानको लागि मेन मन्दिर, हामी ढोरबराहीको मेन मन्दिर यहाँ पुजारी जी हुनुहुन्छ भित्र, त्यहाँ जान्छौँ है त। हामी यहाँबाट प्रस्थान। म हातखुट्टा धुन्छु, म्याडमले यहाँ देखाउनुहोस्, म हातखुट्टा धुन्छु यतापट्टि। ल यसरी यसरी देखाउनुहोस्। मुखमा त पानी नचलाउने, पसिना पसिना भएको। ल हामी यहाँबाट
उता यहाँ तल जाऊँ न।
यता यहाँ तल
यहाँ अहिले जानु पछि खिचौँ ल, पूजा गरेर आइसक्यो।
फेरि यसो दर्शन गर्नुपर्छ कि त्यहाँ पनि।
पानी पूजा पहिला हो र यहाँको पानी अचाउने पूजा गरेर आइसकेपछि हो होइन?
हो हो, होइन
पूजा गरेर आइसकेपछि होला नि पानी गर्ने।
होइन,
ल ल जानुहोस् त, पानी पूजा गरेर आइसकेपछि अनि बल्ल ल ल जाऊ।
पैसा ल्याउनु न, पैसा 5 रुपियाँ
होइन पहिला पूजा गरेर आइसकेपछि होला नि, पहिला जाने हो।
होइन कि पैसा ल्याउनु न, त्यहाँ राख्नु डङ्कल पैसा राख्नुहुन्छ, ल्याउनु त पैसा 5 रुपियाँ राख्नु न।
ल ल जानु। ए 6-5 रुपियाँ। ल ल अब यहाँ पानी अचाउनु पर्छ। यहाँ यो ठाउँको म्याडम जाँदै हुनुहुन्छ पानी अचाउनको लागि। हाम्रो परम्परा अनुसार यहाँको नियम, यहाँको पानी अचाइसके पछाडि मनोकामनाहरू पुरा हुने, मनका इच्छाहरू पुरा हुने भन्ने कहावत छ। साँच्चै नै पुरा भएको धेरैहरूले बताउनु भएको छ। यो मन्दिरमा आइसकेपछि आफ्ना मनका इच्छाहरू धेरै पुरा भइसकेको कुरा पनि हामीले जानकारीमा पाएका छौँ। यहाँ पोखरीमा पौडी खेल्ने हामीले एउटा भगवान् माछालाई भगवान्को रूप पनि मान्दछौँ, दर्शन गर्छौँ। र अब मन्दिर जाँदैछौँ हामी, मन्दिरमा गइन्छ। ल हेर्नुहोस्, यताबाट होला, यताबाट होला, यताबाट यसरी यताबाट पूजाको लागि यसरी जानुपर्छ है।
यताबाट
हामी मन्दिरमा यसरी घुमेर।
चिप्लो है।
नमस्कार हजुर, भिडियो बनाउनु मिल्छ मिल्दैन? यहाँभित्र मिल्दैन होइन? ल हाम्रो पण्डितजी भित्र हुनुहुन्छ, भित्र भिडियो बनाउनु मिल्दैन भन्नुभएको छ। यसरी बाहिर अब हामी यसरी जाने क्रममा मेरो म्याडम अब जानुभएको छ। त्यहाँबाट हामीले पण्डितजीसँग आफ्ना मनका इच्छाहरू, मनमा जो हामीले भकल गरेका थियौँ त्यो सबै उहाँलाई भनिसके पछाडि हाम्रो भगवान् समक्ष उहाँले हाम्रा जुन भकलहरू सुनाइदिनुहुन्छ। त्यस पछाडि आशीर्वाद लिएर टिकालाई ग्रहण गरेर हामी फर्किनेछौँ। र फर्किसके पछाडि जतिले भोग दिने तरिकाले आउनुभएको छ, ल्याएर पाठाहरू पाठीहरू यहाँ भोग दिन सक्नुहुन्छ र परेवाहरू उडाउन पनि सक्नुहुन्छ। परेवा उडाइसकेपछि यसरी माथितिर बस्ने हामीले देख्न सक्छौँ दृश्य। भिडियो बन्द गर्छु। अब पूजा आजा सकिसके पछाडि फेरि छोटो बनाउँछु। यहाँ जानको लागि नि घुमेर जानुपर्छ यसरी, त्यहाँबाट छिरेर। यो हाम्रो एकजना दिदी पूजा गरेर फर्किनु भयो, पूजा गरेर फर्किसक्नु भएको छ। अब म चाहिँ नजिकै अब आइसकेँ। टोटली हामीले पूजा गरेर यहाँबाट पूजा गरेर टिका लगाइसकेको अवस्था छ। हामी अब फर्किने क्रममा मन्दिरबाट पूजा गरियो, आशीर्वाद लिएर अब हामी फर्किने क्रममा छौँ। यहाँबाट फर्किन्छौँ। तपाईँहरूले फोटो खिच्न चाहनुभयो, मन्दिरमा आएर फोटो खिच्न चाहनुभयो भने यहाँ फोटो खिच्ने, मन्दिरमा आइसकेपछि फोटो खिच्नको लागि यहाँ सुविधा पनि छ। फोटो बनाएर फोटो लान पनि सक्नुहुन्छ। यहाँहरूले फोटो बनाएर यसरी फ्रेममा रेडी गरिदिनुहुन्छ। तपाईँहरूले आफ्नो घरमा लैजान सक्नुहुन्छ। फोटो खिच्नको लागि बस्नुभएको तपाईँहरू मन्दिरको तस्बिर राखेर
हजुर, फोटो खिच्नको लागि सर। मन्दिरको यो समितिद्वारा सञ्चालित हो यहाँ।
भक्तजनहरूको फोटो रेडी गरेर तपाईँहरूले यहाँ राख्नुहुन्छ।
हजुर हजुर, मन्दिरको चाहिँ यो प्रचार प्रसार नै हुन्छ भनेर
कति मिनट? हजुर,
10 देखि 15 मिनटभित्र बन्छ सर।
15 मिनटभित्र हामीले बनाएर राखेको।
10 देखि 15 मिनटमा तयार हुन्छ एउटा फोटो। र हाम्रो मन्दिरको प्रसार पनि हुने भयो।
हजुर, त्यसको लागि नै समितिले राखेको हामीले।
देशदेखि विदेशसम्म हाम्रो यो मन्दिरको तस्बिरहरू पुग्ने गर्छ।
हजुर,
अनि हाम्रो बाहिरबाट पर्यटनहरू कतिको आउने गर्नुहुन्छ यहाँ?
आउनुहुन्छ सर, आउनुहुन्छ।
आउनुहुन्छ,
बाहिर अलिक कम आउनुहुन्छ सर यहाँ।
बाहिर भन्नाले
कम आउनुहुन्छ।
इन्डियनहरूको त्यति प्रभाव छैन, नेप्लेज
हजुर,
विदेशी त खासै धेरै आउनुहुन्न, नेपालको बाहिरी जिल्लाबाट आउनुहुन्छ।
बाहिर जिल्लाबाट धेरै नै प्रशस्त मात्रामा आउनु गर्नुहुन्छ।
स्याङ्जा, पाल्पा, कास्की।
सबभन्दा धेरै 80% लगभग 70% भनौँ स्याङ्जाली आउनुहुन्छ यहाँ।
स्याङ्जाली 70%, किन उहाँहरूलाई हाम्रो ढोरवराही माताको धेरै विश्वास छ होइन?
हजुर हजुर, एकदम।
त्यस कारणले गर्दाखेरि जसलाई धेरै विश्वास भयो उहाँहरू बढी आउने गर्नुहुन्छ। र कुन कुन महिनामा बढी पूजा हुन्छ यहाँ?
महिना त मक्सिर र वैशाखमा बढी पूजा हुन्छ सर।
हजुर,
वैशाख अनि
मक्सिर र महिना
मङ्सिर र वैशाखमा पूजा।
त्यहाँबाट यो दसैँको यो उमा हुन्छ नि सर,
हजुर,
नवदुर्गातिर।
नौदुर्गामा, त्यो बेलामा अलिक बढी भिड हुन्छ।
नवदुर्गामा बढी हुन्छ।
साउनको महिनाभरि बन्द हुन्छ।
साउनको महिनाभरि पुरै बन्द हुन्छ र नित्य पूजा जहिले पनि भइरहन्छ यहाँ।
हजुर, काठमार बन्द हुन्छ, नित्य पूजा त भइरहन्छ सर। हजुर,
टाढाबाट आउनुहुने जुन धर्मावलम्बीहरूले पनि पूजा गर्न पाउनुहुन्छ।
पूजा हुन्न क्या हो?
पाउनुहुन्छ सर। टाढाबाट आउनु हुनेलाई के एउटा अनुरोध गरिन्छ भने बिहान 7 बजेदेखि 1 बजेसम्म मन्दिर खुल्छ।
हजुर हजुर
अझ यदि कोही हजुरहरूको बच्चाहरू नबोल्ने बच्चाहरू हुनुहुन्छ भने पनि यहाँ तलको कुण्डमा लगाएर नुहाइदिएपछि बोल्छ भन्ने एउटा विश्वास छ, त्यहाँ ल्याएर नुहाउन सक्नुहुन्छ।
हजुर। यो कुण्ड भन्ने अब यहाँ हामीले देखाउँछु मैले। हजुर
नुहाउने समय फेरि बिहान 7 बजेदेखि 1 बजेभित्रमा आउनुपर्छ है।
हजुर,
अरू बेला ल्याएर पूजा नगरी नुहाएर अर्थ भएन।
भएन।
पुजारीसँग गएर बच्चा नबोल्ने यस्तो छ भनेर लगेर बल्ल 1 बजेदेखिसम्म यो लगेर पोखरीमा लगेर नुहाउने एउटा बोलेको धेरै
हजुर, नुहाए पछाडि बच्चा बोल्न सुरु
बोलेर पनि फेरि आउनुभएको छ।
उदाहरणहरू छन् सर, धेरै उदाहरणहरू छन्।
आउनुभएको छ। उहाँहरूले विश्वास लागेर फेरि आउनुभएको छ।
हजुर
ल, यो भिडियोबाट यो एउटा कुरो यो जानकारी पनि होस् तपाईँहरूलाई।
डाक्टर साहब पनि आउनुभयो क्या यहाँ
अब कहाँ कहाँबाट यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले, आफ्नो बच्चा नबोल्ने होइन, सानै जन्मे कोही त सानैदेखि नबोल्ने हुन्छ नि, उहाँहरूको पनि बोली खुलेको छ यहाँ।
हजुर, धेरै छ सर, धेरै उदाहरणहरू छन्।
अनि तोते बोल्ने, बोली स्पष्ट नहुनेहरूको पनि स्पष्ट भएको छ होला।
हजुर, जुन मैले चाहिँ मेरो आफ्नो पर्सनल टिकटकमा नै राख्दैछु मैले यो भिडियो, बोलेको उदाहरणहरू पनि भएको होइन, त्योमा पनि हेरेर धेरै मान्छेहरू विदेशबाट पनि आउनुभयो कि सर, दुबईबाट पनि आउनुभयो एउटा बच्चा, दुबईको मान्छे वहीँ बिजनेस गर्ने, जस वहीँको नागरिक पनि आफ्नो बच्चा बोलेन।
यो धेरै सुन्नमा मैले पनि पाएको छु। हजुरले राख्नुभएको छ। हजुर हजुर हजुर, नेपाली, हजुर,
हजुर नेपाली होइन, उहाँ इन्डियन हुनुहुँदो रहेछ, तर
इन्डियन।
इन्डियन, हजुर हजुर हजुर
वहीँको मुलुकी वहीँ बिजनेस गर्नुभएको, दुबईको 4-5 नम्बरमा पर्छ भन्नुभएको थियो उहाँको कम्पनी। त्यति हजुर त्यति धनाढ्य मान्छे पनि जस बच्चा नबोलेर यहाँ आएर नुहाएर जानुभयो उहाँ।
हजुर। यहाँ आएर पूजा गरेर जानुभयो।
हजुर
अब उहाँको मनोकामना अब हाम्रो भगवान्ले पुरा गरिदिनुहोस्, हाम्रो पनि हाम्रो आशा त्यही छ।
हजुर, भगवान्ले पुरा गरून् भन्ने एउटा हामी आश गरेका छौँ। हजुर
किनभने यति धेरै टाढाबाट आएर यहाँ पूजा गर्नुभएको छ, विश्वासले नै हो नि हामी मन्दिर धाउने भनेको।
हजुर हजुर हो, हजुर हो,
हामी जति मनमा विश्वास गरेर आउँछौँ, हामीलाई त्यही विश्वास अनुसार हाम्रो भगवान्ले हामीलाई आशीर्वाद दिनुहुनेछ, होइन?
हजुर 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 छ सर, त्यो छ। अनि यहाँको सबभन्दा मेन रहस्य भनेको सर यो पोखरीको पानी छ नि यहाँ, यो पानी चाहिँ घट्ने बढ्ने हुन्छ।
हजुर,
यो अहिले चाहिँ हिउँद भएको भएर यहाँ त्यति धेरै देखिएको छैन होइन।
यो पानी घट्ने बढ्ने हुन्छ है। हजुर
यो बर्खामा चाहिँ यहाँको पानी 10-15 मिनटको अन्तरालमा भुर्र आउने, त ऊबाट भोरी आउँछ, त्यहाँबाट अटोमेटिकली 10-15 मिनटपछि फेरि यसरी सुकेर तलसम्म झर्छ।
हजुर, भोरी पानी भरिएर आउनु। हजुर हजुर, यो अनौठो शक्ति यस्तो छ यहाँनिर है।
यहाँ यो विश्वमा कहीँ नभएको एउटा अनौठो र यहाँको शक्ति यो छ सर।
हजुर, अनि हजुर
जुन हजुरहरू चाहिँ अरू महिना जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म आउनुभयो भने त्यो प्रत्यक्ष हेर्न सकिन्छ।
हजुर,
अहिले चाहिँ पानीको स्रोत कम भएको भएर
भएको कारणले गर्दाखेरि हजुर
त्यति बेलासम्म ठुलै हुन्छ।
त्यतिसम्म ठुलो छ, सानो त अहिले पनि आइरहन्छ।
अहिले पनि अब त्यहाँबाट आउने प्रक्रिया भइरहन्छ, आउने ठुलो आउने, तर त्यो कति बेला आउँछ भन्ने कुरो।
हजुर आउने, हजुर त्यो सर हजुरको बर्खामा त 15-20 मिनटको अन्तरालमा आइरहन्छ।
हजुर
अहिले चाहिँ यो हिउँद भएको भएर अनि 1-1.5 घन्टामा सानो आउँछ, त्यति ठुलो आउँदैन, यो बिचको शिलासम्म डुब्छ।
हजुर, यो जुन यो पुवालबाट हामीले देख्न सक्छौँ, जुन पुवालबाट
हजुर
हजुर,
पानी भरिएर आएर एकचोटि यो जुन यो
भोरी पानी आउँछ।
पोखरी भरिन्छ
पोखरीमा हामीले जुन यो के भन्छ हामीले यो शिलाहरू, यो शिलाकुण्ड कुण्ड होइन,
कुण्ड। हजुर
यो शिला भरिन्छ।
यो कुण्डहरू पुरिने फुल हुन्छ।
हजुर
त्यतिखेर अहिले चाहिँ यसरी पानी निक्लेको अवस्था छैन, कुनै समयमा यहाँ निक्लिन्छ त्यसरी।
यस अब यो जेठको लास्टदेखि असारको पहिलो हप्ताबाट अलिक ठुलो सुरु हुन्छ।
अब पहिला ठुलो सुरु हुन्छ र बेला बेलामा यसरी भगवान्को एउटा शक्ति मानिन्छ त्यो।
हजुर वर्षासँगै त्यो आउँछ। हजुर यहाँको शक्ति हो सर यो, विश्वमा कहीँ नभएको अनौठो चिज हो यो।
अनि अनौठो अनौठो एउटा शक्ति त्यो छ। तपाईँहरूले आएर अवलोकन गर्न सक्नुहुन्छ। एकदमै मनबाट स्वच्छ मनले आएर यहाँ अवलोकन गर्नुभयो भने यहाँको दृश्यहरू एकदमै राम्रो छ। मैले तपाईँहरूलाई भिडियो बाटोमा पनि गरेको छु, मेरो भिडियो 30 मिनटभन्दा नि अगाडि गइसकेको छ। र अनि मैले सुनेको थिएँ जुन यो पुवालबाट ठुलो माछा बाहिर आउने र त्यहाँ हामीले देख्न पाइन्छ भन्ने पनि मैले सुनेको थिएँ। हो र यो सत्य हो?
यो सर यो एउटा यो मत्स्यरूपी देउता भनिन्छ, यो रजाबाम हो सर। यो घरिघरि बाहिर यो खास बामको यो प्रजाति भनेको सकेसम्म ढुङ्गामुनि बस्ने चिज हो।
हजुर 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 हजुर, भइरहन्छन् यो सानाहरू।
यो माछाहरू त बाहिर भइरहन्छ, त्यो चाहिँ घरिघरि पाठा काटेर यसरी उधिने हो भने अलि बाहिर निस्किन्छन् अनि खान्छन् जान्छन्।
हजुर,
जस भोकाएको बेला अलि बाहिर आउँछन् भित्र, त्यो बिचको पालमा भित्र हुनुहुन्छ।
भित्रबाट बिचको पुवालबाट बाहिर आउनुहुन्छ होइन?
हजुर
ल, धन्यवाद जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, हुन्छ, हजुरलाई पनि धन्यवाद सर।
र तपाईँको यो हजुर तपाईँको यो एउटा जुन सूचना भनौँ न, सूचना एउटा यो सुनेर सबैजनाले पक्कै पनि यहाँको विषयमा जान्न पाउनुहुनेछ र जानकारी पाएर यहाँ आउँदाखेरि यस्तो रहेछ भनेर के होला भनेर मनमा कौतूहलता नराखिकन आउन सक्नुहुनेछ।
यहाँ हाम्रो मन्दिरमा आएर गरिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर हजुर हजुर।
मैले
यदि हजुरहरू बाहिरबाट नि आउनुभएछ भने हजुरहरूले यो चाहिँ पोखराबाट 25 किलोमिटर पूर्व तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका दुलेगौडामा झरेर त्यहाँबाट 4-5 किलोमिटरको सेती तरेर आएपछि यहाँ चाहिँ शुक्लागण्डकी यो 9 नम्बरबाट पर्छ यो, यहाँ चाहिँ आउन धेरैले बाटो चिनिएन भनेर फोन गर्नुहुन्छ होइन।
पूर्व दुर्लेगाउँमा 5 किलोमिटरको अन्तरालमा फेरि 9 नम्बर वडामा औँलामा आउनुहुन्छ। हजुर, अनि बाटो त मैले देखाइसकेको छु, तलबाट नै मैले जानकारी गराइसकेको छु।
हजुर हजुरको चाहिँ हजुर त्यो बाटो आउन सक्नुहुन्छ हजुरहरू। हजुर
दुलेगौडाबाट कति किलोमिटर भन्नुभयो?
5 किलोमिटर सर।
5 किलोमिटरको अन्तरालमा हामी मन्दिरमा आइपुग्न सक्छौँ है त।
हजुर हजुर अहिले सर पानी अहिले थोरै थोरै आउँदैछ सर, थोरै बढिसक्यो, माछाहरू पाछाहरू फ्रेस पानी भएर अगाडि जान्छन् कि सानो सानो लहरी छुट्दैछन् हजुर।
ल हजुर, अब पानी आउने प्रक्रिया यहाँ बढिसकेको छ। ल हेर्नुहोस्, अब अगाडि फ्रेस अब लहरी छुट्ने एउटा लहरी भनिन्छ,
ऊ सर पानी थोरै हजुरले
लहरी छुट्ने प्रक्रिया भनिन्छ। अब यहाँबाट अब पानी आउने प्रक्रिया सुरु भएको छ।
प्रक्रिया सुरु भइसक्यो।
तपाईँले यसो भिडियो बनाइदिन्छ, म गएर अचार आउँछु पानी।
हुन्छ सर, हुन्छ सर,
र हामी यहाँ जाँदाखेरि यसरी यहाँ गइसकेर हामी तल टेक्न हुन्छ कि हुँदैन?
हुन्छ। पानीमा जान भयो सर, त्यो बिचको दुईवटा शिलामा टेक्न हुँदैन। हजुर जान पाइयो सर, त्यहाँ चिप्लो छ बरु राम्रोसँग जानुहोस्।
तलै टेक्न भयो।
हजुर
हामी यहाँ यसरी यहाँ तल
त्यो शिला नटेक्नु है।
जानु सर, जानुहोस्, टेक्नु अलि उतासम्म पुग्नुहुन्छ भने नि जानुहोस् हो, उहाँसम्म जानुहुन्छ। उतै गएर अभिषेक गर्नुभयो नि हुन्छ सर।
यसरी हामीले यहाँबाट दर्शन गरेर भगवान्को यहाँबाट फर्किन पनि सक्छौँ है त। र यहाँ पैसा चढाउन पनि एउटा पानी पैसा चढाउन पनि हामीले पाइयो। र अब यहाँ लहरी चाल्ने प्रक्रिया तपाईँले हेर्नुभयो नि, अहिले निकै बढी भएको यहाँ दृश्य हामीले देख्न सक्छौँ।
हजुर लहरी हजुर
म यहाँ आइसकेको छु पब्लिकले र यसरी भगवान्ले तपाईँहरूले आशा कामना पुरा गर्न आउनुहुनेछ भन्ने मलाई धन्यवाद तपाईँलाई।
हुन्छ सर, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। जुत्ता चप्पल भठाउँै।
अब हामी यताबाट फर्केर पहिला जुत्ता चप्पल खोलेको ठाउँमा जाँदैछौँ। म्याडम अघि राखिसक्नु भएको छ। यदि तपाईँहरूले ध्वजा ल्याउनु भएको छ टाढा भने ध्वजाहरू मन्दिरमा यसरी योहरूमा सक्नुहुनेछ बाँध्नको लागि है। यो पक्कै पनि आज थोरै भए पनि यो मन्दिरको विषयमा जानकारी पाइहाल्नुभयो। यहाँ पूजा गर्न आउँदाखेरि के के हुन्छ, के के कुराहरूको फाइदा छ भन्ने कुराहरूदेखि लिएर मैले भिडियोको जानकारी गराइसकेको छु। यसरी यहाँ धर्मजनहरू यसरी पूजा गर्नको लागि आउनुहुन्छ। यो फर्किने क्रममा हामी यो बाटोबाट अहिले उता माथिबाट झरेका थियौँ भने अहिले फर्किने क्रममा यो बाटोबाट फर्केका छौँ। हाम्रो म्याडमले घन्टीमा ध्वजा बाँध्दै हुनुहुन्छ। यसरी पूजा गरेर हामी फर्किन्छौँ।
यो ठुलो घन्टीमा बाँध्नु पऱ्यो।
फाइनल्ली हामी पूजा गरेर फर्केको अवस्था छ। एकदमै भिडभाड नभइकन आज, किनभने त्यस्तै मौसम समय अनुसार अनुकूल परेको कारणले गर्दाखेरि आज त्यति भिड भएन। अब फाइनल्ली फर्किसकेका छौँ। जुत्ता चप्पल लगाउनको लागि जुत्ता चप्पल भएको ठाउँमा अब जुत्ता चप्पल लगाएर पहिला यताबाट गइएको थियो भने अहिले फर्किने क्रममा हामी यो बाटो हुँदै फर्किएको छ है त।
एउटा फोटो खिचौँ न दुइटाको, दुईजनाको एउटा फोटो।